छिटो हामीलाई मन्दिर चाहियो, हामीलाई मन्दिर चाहियो। अब खै त त्यो दुबो के कहाँबाट ल्याउने?
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न?
सामाजिक सञ्जालमा बसेर प्रकाश भुजेलले गरेका काम यी रे फुर्ती लागेको होइन। साँच्चीकै वीर मसान चलाएर यदि मैले यसरी पूजा गर्न पर्यो भने 7 दिन 7 रातभित्रमा फर्काउन सकिनँ, फिराउन सकिनँ र बोलाउन सकिनँ र ठाउँको ठाउँ हिँडाउन सकिनँ भने प्रकाश भुजेलले झाँक्री काम छोडिदिन्छ। यो च्यान घाटमा बसेर भनेको कुरा हो। ल सो गुरुजीहरू हो कि होइन? यदि कुरा याद राख।
नेपालमा ढोङ्गीहरूको आतङ्क कति धेरै छ भने एउटा बहिनीले स्ट्यान्ड लिएर के बोलेको, ग्रुप नै भएर अट्याक गर्ने भनेर सोचेछन्। भर्खर 23-24 वर्षको छ, कता के बोल्ने भन्ने कुरा त उसलाई पनि हुँदैन नलेज, तर एउटा सही कुराको लागि लडेको कि भिक्टिमले कहिले पनि म भिक्टिम हो भनेर चाहिँ भन्दैन। मसँग पनि परिआएको केस हो कि यो। मसँग चाहिँ कसरी परेको भने फ्यामिलीको इन्भल्भमेन्टले गर्दा परेको कुरा हो कि। एउटा धामी झाँक्री हो भनेर चाहिँ एउटा पूजा गरेको 1-1.5 लाख रुपियाँ लिएर कसरी सम्बन्ध बिगार्ने, कसरी यो गर्ने, अनि त्यो कुरा चाहिँ हामीले थाहा पाइसकेपछि चाहिँ धामी झाँक्रीको मन्त्रतन्त्र लागोस् कि नलागोस् मेन्टली टर्चर चाहिँ हुन्छ कि। मैले पनि एउटा गङ्गाबुको धामीलाई त्यसकोमै गएर र त्यसकोमा जाने जसले हिम्मत गरेको थियो नि, आफ्नै फ्यामिली मेम्बर अथवा हाम्रो घरको बारेमा बढी चासो राख्ने आइमाई, बिकाउ आइमाई भनौँ न, त्यसलाई चाहिँ मैले कालो मोसो दल्ने गरी कपाल लुसेर कुटेर त्यसपछि चाहिँ त्यसले जो कसैको पनि जिन्दगी बर्बाद गर्ने अधिकार छैन कि यस्तो धामी झाँक्रीकोमा गएर ए मेरो फोटो लगाएर सियो सियो गाडेर है यत्रो डल्लो बनाएर खोल्दाखेरि फोटो हामी बुढाबुढीको त्यस्तोसम्म गरे कि।
झाँक्रीको बुढी बोक्सी हुन्छ भन्नुभयो, हामी त सयौँ, कानुनी प्रोसेसमा गयौँ, साइबर ब्युरो भोटाइटीमा हामीले निवेदन गऱ्यौँ हामी संस्थाहरूले। अनि त्यहाँपछि संस्थाहरूले निवेदन गरिसकेपछि उहाँलाई बोलाइयो। अनि बोलाइसकेपछि एसपी साहबले उहाँलाई के के भन्नुभयो त्यो हामीलाई थाहा छैन, हामीले चिनेको पनि छैनौँ त्यहाँका एसपी साहब। र एसपी साहबलाई पनि होइन फलानासँग मिल्यो होइन यस्तो त्यस्तो नेपाल सरकारको मान्छे पनि भनेर त्यो दोष आएको छ। पक्कै नै एसपी साहबले यो भिडियो हेर्नुहुन्छ। हामी साइबर ब्युरोमा हाम्रो कोही पनि छैन, हामी चिन्दा नि चिन्दैनौँ। र त्यहाँपछि गृहमन्त्री प्रधानमन्त्रीलाई सुरक्षाको ठेट छ हामीलाई, मलाई ए गुन्डाहरू रे, हामी त ज्यान मारा रे, हामी त उसलाई कुट्छौँ रे, पिट्छौँ रे। हामी त्यस्तो कहिले गर्दैनौँ। हामी हाम्रो माता झाँक्रीहरूलाई कहिले पनि कानुनी प्रोसेसमा चल्ने मान्छे हौँ। हामी कहिले पनि तपाईँलाई त्यहाँ छुने, कराउने, चिच्याउने गर्नै पर्दैन। तपाईँलाई त्यस्तो लाग्छ भने सयमा फोन गर्नुहोस्, भेन घरमै आउँछ, घरबाटै तपाईँलाई लिएर जान्छ अनि घरबाटमै पुऱ्याउन आउँछ नेपाल प्रहरीको भेन होइन। सयमा फोन गरेर म आउँदैछु भनेर तपाईँले प्रहरीलाई चाहिँ मलाई चाहिँ गाह्रो पऱ्यो भन्नुहोस् त, तपाईँको घरमै 100मा फोन गरेर लिन आउँछ। यो कुरा ढुक्क हुनु। तपाईँ गल्ती गर्नु भएको छैन भने नचिच्याउनुहोस्, नडराउनुहोस्, आउनुहोस्, बसौँ, यसको छलफल कसरी हुन्छ र कुन तरिकाले जाने होइन। एकाअर्कामा समाजलाई भड्काउने, समाजलाई बिगार्ने काम गर्न पाउँदैन। अनि मैले सूचना दिएको थिएँ माता झाँक्रीहरूलाई आउनुहोस् भनेर, किनकि हामी संस्थापक दुईजना मात्र होइन नि, त्यहाँ सयौँ माता झाँक्रीहरूले चाहिँ निवेदन हालेको छ। अनि त्यहाँपछि भोलि हामीले गएर मिलेर तपाईँलाई त्यहाँबाट पठाइदिउँला, अरू माता झाँक्रीले प्रकाश भुजेलले मिलाएर पठाएछ, पैसा खाएछ भनेर त्योमा तपाईँले त जे पनि बोलिदिनुहुन्छ। त्यही भएर मैले फोन नम्बर नभएको कारणले गर्दा मेरो फेसबुकबाट, मेरो टिकटकबाट आह्वान गरेका हौँ। हामी हाम्रो माता झाँक्रीहरू ढुक्क छौँ, हामीले तपाईँमाथि कुनै पनि नराम्रो कार्य र सोच बनाएको छैनौँ। तपाईँले आफ्नो उत्तर प्रश्न दिनुहोस्, हामी बास त्यही खोजीमा छौँ।
बालेन शाह र सुदन गुरुङ हाम्रो प्राइम मिनिस्टर होम मिनिस्टरसम्म यो भिडियो पुगोस्। म जम्मा 22 वर्षको नेपालको छोरी मान्छे जसले चाहिँ धर्मको नाममा हुँदै गरेको ठगी धन्दाको बारेमा कुरा उठाउँदा मेरो आवाज दबाउन खोजिएको छ, मलाई षड्यन्त्र गरेर मार्न खोजिरहेको छ। आज साइबर ब्युरोमा गएको थिएँ, त्यहाँ एसपीको रुममा अलरेडी क्यामेरा त होला नि त, सीसीटीभी क्यामेरा होला, भोइस रेकर्डिङ होला लाइभमा होइन, त्यो सुनियोस्। उहाँले एसपीले चाहिँ एकदमै नराम्रो व्यवहार गर्नुभएको छ हामीसँग जाने बित्तिकै।
उहाँले हाम्रो कुरा पनि सुन्न खोज्नु भएन, तर्क पनि राख्न दिनु भएन। अनि तुक्को तु त्यही बेला जुन महिला स्टाफ हुनुहुन्थ्यो उहाँलाई भनेर तुक्को तु झाँक्रीहरूको सँग बोलाऊ, अनि त्यसपछि मैले चाहिँ एक्लैले जवाफ दिने रे उहाँहरूलाई तुक्को तु क्या। त्यही बेला हामीले होइन ठिक छ त एक दुई दिन टाइम दिनु न त, हामीले आएर क्लियर गर्छु भन्दा नि होइन रे। अब को कोसँग मिलेको छ I don't know, मलाई थाहा छैन। तर जुन एसपीको व्यवहार थियो नि, साइबर ब्युरोको एसपीको, मलाई त्यो व्यवहार एकदमै ठिक लागेन। कतै उहाँ पनि मिल्नु भएको त छैन, किनभने उहाँले कहानी भन्दै गर्दा हामीलाई एकचोटि के पनि भन्नुभएको थियो भन्दाखेरि उहाँको को साथी पनि झाँक्रीको रे, उसले झारफुक गर्दा पहिला क्याम्पतिर कता साथी हुँदाखेरि उसले झारफुक गर्दा ठिक हुन्थ्यो रे भनेर उनीहरूलाई एकदम बढाइ चढाइ गरेर एकदम भन्नुभएको थियो। एकदमै रुखो व्यवहार थियो, हामीलाई औँला ठहराएर कुरा गरिराख्नु भएको थियो उहाँले। मसँग 22 वर्षको केटी मान्छेसँग यसरी कुरा गर्ने तरिका त उहाँको थिएन एसपीको पक्कै पनि। उहाँको लाइभ रेकर्डिङ सबै झिकाइयोस् र एसपीलाई पनि कारबाही हुने माग राख्छु म। र अर्को कुरा के भन्दा बालेनजी हजुरले र सुदनजी हजुरले मजाले एकचोटि मेरो सुरुदेखि भिडियो हेर्नुहोस्। मैले त्यहाँ जुन बोलेको छु बोक्सी भनेर, त्यो मैले विद्याको भनेको थिएँ। बोक्सी भनेको एउटा विद्या हो, राम्रो गर्ने राम्रो गर्छन्, नराम्रो गर्ने तर दुरुपयोग गर्छन् भनेर प्रष्ट शब्दसँग भनिँदा पनि पटक पटक मलाई एउटै कुरा झिकाइएर मेरो त्यो दोष देखाउन खोजिएर कसरी तोडमरोड गरेर हुन्छ त्यो कुरा दाबी गर्न खोजाइएको छ र गल्ती प्रुभ गराउन एसपीले एकदम जोड दिनुभएको छ मलाई। बल्ल तल्ल त्यो महिला स्टाफले पनि होइन भोलि गर्दा पनि हुन्छ होला जस्तो उहाँको मन नमान्दा जबरजस्ती कल गर्न खोजिएको। र अर्को कुरा के भन्दाखेरि अहिले लाइभमा प्रकाश भुजेल अनि मलाई जुन जुन जसले एकदमै वेश्या जस्तो शब्द लिएर मलाई एकदम गाली गलोज गर्दै हुनुहुन्थ्यो, लसुन अनि के के प्याज भन्ने नामहरू र स्टोने भन्ने लसुनको बोस अरे स्टोनी भन्ने उहाँ जो विराट सापकोटा हुनुहुन्छ उहाँ, यिनीहरूले चाहिँ मलाई एकदमै नराम्रोसँग गाली गलोज गरेको थियो। लाइभमा मेरो फोटो राखेर दुरुपयोग गर्ने जस्तो गर्दाखेरि प्रकाश भुजेल उहाँसँग एड हुनुहुन्थ्यो। र अचम्मको कुरा के भन्दा सांसद मिना श्रेष्ठ पनि उनीहरूको लाइभमा एड हुनुहुन्थ्यो र मसँग प्रमाण छ, मसँग एक एक छ। प्रकाश भुजेलले त्यो लाइभमा तिनीहरूलाई के भनेर उक्साउँदै थिए भने फेक आइडीबाट जे बोले पनि हुन्छ, कानुनै छैन नेपालमा, केही गर्न सक्दैन भनेर। त्यो त उक्साइएको हो नि त। कतै नेपाली ब्रोले आफ्नो पत्नीलाई मारे जस्तो गरी मलाई मार्ने षड्यन्त्र त होइन यो। नेपाली ब्रोको केसमा पनि प्रकाश भुजेलको नाम एकदमै आइएको छ, आएको छ है। नेपाली ब्रोको केसमा पनि जुन हत्या हुने महिला हुनुहुन्थ्यो, उहाँको पत्नी जो स्वर्गवास भइसक्नु भएको छ, उहाँले पटक पटक 5 चोटि निवेदन दिँदा नि पुलिसले सुनेन रे। किन हाम्रो देशमा बालेन शाहको सरकार आइसकेका छ, सरकार आइसक्दा पनि किन अहिले पनि नेपाल पुलिसले कुरा सुनिएको छैन? साइबर ब्युरोको एसपी जस्तै मान्छेहरू अझै पनि छ जसले चाहिँ एकतर्फी मात्र कुरा सुनेर पावर लगाउन खोजिरहेछ। खै त तपाईँहरूको सरकार? सुदनजी तपाईँले पनि हिजो बोल्नु भएको छ चरित्र हत्या गर्दाखेरि यस्तो गर्छु म, खै त तपाईँहरूको सरकारमा? मेन चाहिँ यो प्रश्न मैले बालेन शाहलाई गर्न चाहे, तपाईँलाई हामी जेनजीले यति धेरै विश्वास गरेर प्रधानमन्त्री बनायौँ, धेरै मान्छे शहीद भएर हजुर त्यो कुर्सीमा बस्नु भएको छ, तर अहिले नेपालको लागि नेपालमा यस्तो ठगी धन्दा हुँदाखेरि हजुरले देखिराख्दाखेरि किन यो कुरामा अलिकति पनि ध्यान आकर्षण भएको छैन? र किन त्यस्तो त्यस्तो व्यक्तिहरूलाई जो सोर्स फोर्स लगाउँछन् त्यस्तो व्यक्तिहरूलाई किन गरिँदैछ? नेपाली ब्रोको केसमा पनि प्रकाश भुजेल तानिएको हो, त्यसै गरी कतै मेरो मर्डर गर्न त खोजिएको होइन नि। र जो जसले मेरो गाली गलोज गरिरहेछ मलाई फेक आइडी बनाउँदै केही फरक पर्दैन भन्दै प्रकाश भुजेलले किन उक्साइरहेछ? त्यस्तो लाइभमा सांसद मिना श्रेष्ठ किन गइरहेछ होइन? कतै यो कानुन पनि कानुनको एकदम विज्ञ विज्ञ मिलेको त होइन यो केसमा? यहाँ त नेपालमा त पावर र पैसा भएपछि जे पनि हुने रहेछ, मेरो आवाज किन दबाइँदैछ भन्ने कुरा हो। भोलि 11 बजे भोटाइटीमा सबैजना आउनु भनेर सूचना प्रकाश भुजेलले किन दिएको? कतै गुन्डाहरू बोलाएर मार्ने प्लान त होइन। त्यही भएर बालेन शाह हजुरको मैले यो भिडियोले मजाले ध्यान आकर्षण गर्न सफल भएको छु भने चाहिँ यो यसमा केही उठाउनु होला, नत्र मलाई पनि शहीद भनेर कुनै भित्तामा पोस्टर टाँसेर त्यस्तो राखिदिनु होला। यति भन्दै म मेरो वचन टुङ्ग्याउन चाहन्छु। अब भोलिको दिन जे होला होला, ठिक छ। मैले यदि राम्रोको लागि बोल्नु गलत हो भने यो देश कहिले पनि सुध्रिँदैन। सतीले सरापेको देश केही गरी पनि सुधार्न नसकिने हो भने प्राइम मिनिस्टर जो आए पनि हामीलाई मतलब त नहुनुपर्ने हो। त्यसो भए त जुन जोगी आए पनि कानै चिरेको हो भने त के मतलब भयो त्यत्रो आन्दोलन गरेर राम्रो मान्छेलाई कुर्सीमा बसाइएको? तपाईँलाई हामी सबैले विश्वास गरेको के मतलब भयो? थप म के पनि भन्न चाहन्छु भने प्रकाश भुजेलको लाइभमा पनि त्यहाँ उहाँले को होस्टमा धेरैजना बोलाएर त्यहाँ मान्छेले के के भनेको छ थाहा छ? यसलाई भेट्यो भने त म ताकी ताकी गोली हानेर मार्छु जस्तो मलाई भनिएको छ लाइभमा, र मसँग एक एक रेकर्ड छ। मैले बोल्दाखेरि म मान्छु केही त्रुटि भएको थियो होला, तर मलाई प्रकाश भुजेलजीको जति पनि मान्छेहरू छ सबबाट आएको धम्कीहरू मसँग छ, गोली हान्छु त्यो छानी छानी भन्दा। अब आफै बुझ्नुहोस् प्लान के के रहेछ भनेर है। अब हजुरहरू समझदार हुनुहुन्छ र बालेनजी हजुरको हजुरलाई म फेरि पनि भन्दैछु, यसमा ध्यान जाओस्। हजुरको राज्यमा हजुरले अहिले गरिरहेको जति पनि हुनुहुन्छ हजुरको नाममा चाहिँ अब के भन्ने, मैले के भन्दिनँ बस।
बेदिका केसी मेरो छोरी, उसलाई धेरै धाक धम्की आइरहेछ हैन। उसको अफिसमा फोन गरी गरी स्टाफहरूलाई थर्काइरहेछ। उसको घर कहाँ हो, ऊ कहाँ बस्छ, के हो, कसो हो हैन, उसलाई सबै उ गरिरहेछ भित्रभित्रै। उसको सपोर्टरहरूले मलाई सबै कुरा भनिरहेछ हैन। अब सपोर्टरहरूले भनिरहेछन् अब सेफ राख्नु, सेफ गर्नु, यस्तो छ उस्तो छ भनेर। अनि अब उसले त भन्छ म जहाँ बोलाए पनि जे गरे पनि म जान तयार छु, एक्लै म गर्न तयार छु, बोल्न तयार छु, गर्छु, हजुर नडराइसो भन्छ मलाई हैन। अब म जस्तो भयो भने त आमा हो नि त, डर त लाग्छ नि त। मलाई थाहा छ मेरो छोरी बहादुर छ, मेरो छोरीले गर्छ भन्ने थाहा छ मलाई हैन। तैपनि त एउटा आमालाई त छोराछोरीको त भइहाल्छ नि। अनि त्यही भएर हैन, अब तराईदेखि लिएर पहाडसम्मकोहरूले मेरो छोरीलाई सपोर्ट गरेछ हैन। मैले चाहिँ भन्न खोजेको हाम्रो हिन्दू राष्ट्र हैन, यो हिन्दू राष्ट्र, यो यत्रो सनातन धर्म कति छ नि यहाँ, खोइ तिनीहरू आएको छैनन् अगाडि, यो हिन्दू सङ्गठनहरू आएका छैनन्, तिनीहरू अगाडि आएको छैनन्, गरेको छैनन्। अब तिनीहरूले सपोर्ट गर्नु पर्यो नि त, त्यो सपोर्ट छैन, कहाँ गयो होइन। अब नेपालीमा बोल्न जान्दैन, लेख्न जान्दैन भने ठिक छ, मैथिलीले मैथिलीमै लेख्नु होइन। अब जसलाई जुन भाषा आउँछ त्यो भाषामा भन्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, नेपालीमै भन्नु छैन, गर्नु छैन होइन। तर म चाहिँ यति भन्न चाहन्छु होइन, हाम्रो चाहिँ धर्म जोगाउनु पर्यो। एउटा धर्मको कुराले उसले सत्यतामा बोलेको हो नि त। एउटा सत्यता बोल्नु के पाप हो? एउटा सत्यता बोलेको हो नि त उसले त। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु मेरो छोरीलाई, म त्यो भन्न आएको होइन, म त्यति भन्न चाहन्छु।
हाम्रो देशको होम मिनिस्टर र प्राइम मिनिस्टर बालेन शाहज्यू र सुदन गुरुङज्यूलाई चाहिँ मैले एउटा रिक्वेस्ट गर्न चाहेँ, किनभने हाम्रो समाजमा चाहिँ जति पनि नराम्रो कुराहरू छ त्यसको नराम्रो कुरा जस्तै यो ढोङ्गीहरूले ठगिरहेको छ, फेक माता फेक झाँक्री, धर्मको नाममा स्क्याम भइरहेको छ, सरासर स्क्याम भइरहेको छ, अनि पीडितहरूले चाहिँ न्याय पाइरहेको छैन। अनि त्यसको विरुद्धमा चाहिँ वेदिका दिदीले आवाज उठाउँदै गर्नुहुँदाखेरि चाहिँ उहाँको आवाजलाई नै कतिले दबाउन खोजेको छ। उहाँको फेक फोटोहरू एआईको दुरुपयोग गरेर फेक फोटोहरू टिकटक लाइभमा आएर जति पनि असभ्य शब्दहरू बोल्नु भएको छ, एकदमै मुख छाडेर बोल्नु भएको छ, त्यसले चाहिँ थाहा हुन्छ कि टिकटक लाइभमा त उहाँले त्यसरी बोल्नुहुन्छ भने भोलि 11 बजे उहाँ भोट आइडी साइबर ब्युरोमा जानुहुँदाखेरि त्यहाँ जति पनि ठग माता झाँक्रीहरू चाहिँ त्यहाँ आएर अब उहाँलाई के के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने त थाहा छैन। अस्ति पनि यो कुराको चल्दाखेरि पनि उहाँहरू त्यहाँ आउनु भएको थियो सबैजना मिलेर केस हाल्नलाई। अनि अहिले चाहिँ यो कुरा चाहिँ नर्मल मात्र रहेन, अब यो कुरा चाहिँ देशले नै उहाँहरूले नै ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने जसरी चाहिँ हाम्रो समाजमा यो ठग धन्दा हुँदैछ त्यसरी चाहिँ हाम्रो देश कहिले पनि देश विकास हुँदैन। मेन रिजन त्यो भयो। अनि सेकेन्ड रिजन चाहिँ किनभने यसमा चाहिँ सरासर एउटा नारीको चरित्र हत्या गरिएको छ, त्यसरी असभ्य शब्दहरू बोलेर जति पनि हामीसँग प्रुफ पनि छ, जति पनि त्यो उहाँहरूले बोल्नु भएको थियो उहाँ दाईहरूले। अनि भोलि भोट आइडीमा चाहिँ 11 बजे चाहिँ ठ्याक्कै अब उहाँलाई बोलाइएको छ अरे। अब त्यहाँ के हुन्छ के हुँदैन त हामीले भन्न सकिँदैन। अब जति पनि उहाँको सपोर्टरहरू हुनुहुन्छ उहाँहरू पनि सबै त्यहाँ आइदिनु होला। हामी सबै मिलेर चाहिँ सत्यको सपोर्टमा बोल्नुपर्छ, जे सत्य हो त्यसको सपोर्टमा चाहिँ हामीले बोल्नुपर्छ। अब वेदिका दिदीले फर्स्टमा आवाज उठाउँदै गर्दाखेरि एक दुई शब्द बोल्नु भएको हो अलिकति, त्यो पनि बोक्सी भनेर उहाँले विद्यालय भन्नुभएको हो। ठ्याक्क मान्छेलाई त तोकिएर भनिएको छैन, जसले राम्रो गर्छ त्यसलाई देवी भनिन्छ, जसले नराम्रो गर्छ त्यसलाई बोक्सी भनिन्छ भनेर। अब जति पनि नराम्रो गर्नेहरू हुनुहुन्छ, अब ढोङ्गीहरू, उहाँहरू चाहिँ भोलि त्यता आउँदै हुनुहुन्छ अरे। अब के हुन्छ त्यो भिडमा भन्ने त थाहा छैन। अब हाम्रो नेपालको चल्दो बल्दो झाँक्रीहरूले अब पहिला पनि यस्तो गाडीले हानेर मान्छे ठोकाएको केसहरू त कति नै छ। अब त्यसरी नै भोट आइडीमा भोलि त्यस्तो गर्न खोजिएको कि के हो त्यो त मैले थाहा भएन। अनि तर यो कुरामा चाहिँ होम मिनिस्टर र प्राइम मिनिस्टरले नै अब ध्यान दिनुपर्छ। र हाम्रो देशमा जति पनि यो नराम्रो कुराहरू छ, यो ढोङ्गी माता झाँक्रीहरूको, यसमा चाहिँ हामीले उहाँहरूको सटर यो जति पनि हुनुहुन्छ सटरहरू सबै हटाउनुपर्छ जस्तो मलाई लाग्छ। जो जो साँचो हुनुहुन्छ उहाँहरू त जस्ट सपोर्टमै बोलिराख्नु भएको छ। अब यो जो जो ढोङ्गीहरू छ उहाँहरूले चाहिँ कारबाही हुनुपर्छ। भोलि त्यहाँ के हुन्छ हुँदैन थाहा हुँदैन। जे केही नराम्रो हुनुभन्दा अगाडि नै यसको कुरामा चाहिँ तपाईँहरूले एक्सन लिनुपर्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।
देश।